Hello beautiful ladies, नमस्ते and welcome back to my channel. Makeup मन्डेमा फेरि पनि स्वागत छ तपाईहरुलाई। सो यो मेकअप मन्डेमा चाहिँ म तपाईहरुलाई एकदमै मिनिमम यो टुल्सहरू युज गरेर अनि आफ्नो हात फिङ्गर्स मात्रै युज गरेर कसरी यतिको मेकअप लुक चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सो यो मेकअप चाहिँ तपाईहरुको मेबी जुम कलको लागि युजफुल हुन सक्छ अर एकदमै क्विकली तपाईहरुको टाइम छैन तर but then you have to look really presentable भए पनि यो मेकअप लुक एकदमै हेल्पफुल हुन सक्छ। अनि फेयर स्टेपिङ आउट, घरबाट बाहिर त निस्किनु त हुँदैन तर पनि फेयर स्टेपिङ आउट भए पनि यो लुक चाहिँ एकदमै सजिलो छ क्रिएट गर्नलाई। Remember, only using your fingers and basic makeup tools. आजको मेकअप भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, so stay tuned. So as usual मैले आफ्नो फेस चाहिँ मोइस्चराइज गरेर प्रिपेयर गरिसकेँ। अब let's get started with the makeup. आफ्नो फेभरेट फाउन्डेसन हातको पछाडि लिइसकेँ। अब लाइक I said earlier, मैले चाहिँ खासै टुल्सहरू युज गर्न गइरहेको छैन, so I am using my fingers to apply it on my face. हामीमध्ये धेरैजनालाई कन्सिलरको त्यति आइडिया हुँदैन, सो आज म कन्सिलर पनि अप्लाई गर्न गइरहेको छैन, ओन्ली फाउन्डेसन अनि बेसिक मेकअप विथ एकदमै मिनिमम, युजिङ एकदमै मिनिमम टुल्स। फिङ्गरले सबैतिर स्प्रेड गर्ने। स्प्रेड गर्दाखेरि ड्र्याग, यसरी ड्र्याग नगर्ने, यसलाई यसरी सबैतिर बराबर मिलाउने। फरहेडमा माथिपट्टि हेयरलाइनतिर पनि यसलाई पुस गर्ने, किनभने यहाँनिर सेतो, यतातिर चाहिँ कलर, युजली यहाँनिर चाहिँ अर्कै कलर अनि यतापट्टि स्क्याल्पतिर चाहिँ अर्कै कलर देख्न जान्छ फेरि। सो स्पन्ज, यो ब्युटी ब्लेन्डर त प्रायः सबैसँग हुन्छ, हामीसँग भएन भने पनि नो प्रब्लम, यतिको हामीले स्प्रेड गऱ्यो भने पनि ठिकै छ। तर I suppose सबैको घरमा ब्युटी ब्लेन्डर हुन्छ, सो मैले चाहिँ एउटा ब्युटी ब्लेन्डर चाहिँ एउटा युज गर्न गइरहेको छु। यसलाई एज युजुअल मैले पहिला पनि भनेको छु, पानीमा भिजाएर अलिकति मोइस्ट गराएर अनि त्यसपछि पानी सबै निचोरेपछि अनि ब्लेन्ड गर्ने। यो ब्लेन्ड गर्ने तरिका पनि तपाईँहरूलाई थाहा छँदैछ, यसरी ड्याब गर्ने। अब यसलाई सेटिङ पाउडर ब्रस पनि प्रायः हामीसँग भइरहेको हुन्छ। सो पाउडर ब्रस एकदमै क्याजुअल सिम्पल मेकअप भएको भएर आइब्राउज चाहिँ अप्सनल हुन्छ, सो त्यही भएर म चाहिँ आज आइब्राउजमा फोकस गर्दिनँ। I just quickly go and do my makeup eyebrows and come back. मलाई चाहिँ युजली एकदमै लाइट मेकअप गर्दाखेरि चाहिँ नुड्स अनि लाइट बेबी पिङ्क आइस्याडो चाहिँ म प्रिफर गर्छु। सो तपाईँहरूलाई जुन अप्सनल लाग्छ, जुन मनपर्छ त्यही युज गर्नुभयो भने चाहिँ। नुड्सको मैले लास्ट टाइम गरेको भएर चाहिँ म आज बेबी पिङ्क आइस्याडो अप्लाई गर्नु गइरहेको छु। So let's start only using fingers.
मजाले ब्लेन्ड गर्ने, हार्स लाइन्स चाहिँ देखिनु भएन। हुन त थोरै मात्रै प्रोडक्ट हातमा लिँदाखेरि त्यस्तो हार्स लाइन्स त देखिँदैन, तैपनि you have to really blend it properly. अब थोरै सिमर, ब्राउ बोन्समा थोरै, यसले चाहिँ ब्लस चाहिँ अब आइलाइनर। मैले आफ्नो आइलाइनर पनि एकदमै थिन राखेको छु, लाइक अलमोस्ट ल्यासेस नजिकै नै। आज मैले चाहिँ यो ल्यास कर्लर पनि युज गरेन। कतिजनालाई नआउन सक्छ, कतिजना घरमा नहुन सक्छ। क्याजुअल मेकअप लुकको लागि त्यति इम्पोर्टेन्ट पनि मलाई चाहिँ लाग्दैन। सिम्पल मस्काराले चाहिँ भइहाल्छ। अब ब्लसर, हाइलाइटर, ब्लसर मैले यसरी अप्लाई गरेँ। हाइलाइटर चाहिँ चिक बोनमा मात्रै यसरी फिङ्गर्स यसरी राखेर, किनभने सबै मुखभरि ब्लसरको माथि हाइलाइटर पुरै अप्लाई गर्दाखेरि चाहिँ एकदमै त्यो टल्किने देख्छ, त्यो राम्रो देख्दैन, नेचुरल त्यति देख्दैन। त्यही भएर फेसको त्यो एप्पल्सहरूमा लाइक अलिकति हाई टेम्पल्सहरूमा मात्रै युज गर्ने। आज चाहिँ फर अ चेन्ज मैले ग्लस युज गर्न गइरहेको छु। सो एकदमै मिनिमम टुल्स युज गरेर अनि आफ्नो फिङ्गर्स मात्रै युज गरेर यतिको लुक क्रिएट गर्न सकिन्छ। It's very simple, it's very easy. I hope you guys really like this video. यो भिडियो हेल्पफुल भयो होला तपाईँहरूको लागि। If you like this video, please give it a thumbs up and do not forget to subscribe to my channel. If there is any comment, तपाईँहरूलाई केही कमेन्ट छ भने please drop a comment below. I'll be back with my next one. Till then, stay home, stay safe, stay gorgeous and take care of yourself. Bye bye.